आयल निगमले भारतको रक्सौलदेखि बाराको अमलेखगञ्जसम्मको 36 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्य शुरु गरेको छ। 375 करोड लागतमा निर्माण हुन लागेको पाइपलाइनका लागि भारतीय पक्षले 200 करोड भारतीय रुपैयाँ र नेपाली पक्षले 75 करोड भारतीय रुपैयाँ खर्च गर्ने सहमति भएको छ। मोतिहारीदेखि रक्सौलसम्मको 33.7 किलोमिटर र रक्सौलदेखि अमलेखगञ्जसम्मको 36.2 किलोमिटर दूरी रहने पाइपलाइन समुद्र सतहबाट 84 मिटरदेखि 277 मिटर उचाइसम्म रहेको छ।
मोतिहारीदेखि बोर्डरसम्म 32.7 करिब 33 किलोमिटर र रक्सौलदेखि अमलेखगञ्जसम्म 36.2, 36 किलोमिटर 200 मिटर त्यति चाहिँ परेको छ डिस्टेन्स। त्यस बिचमा हाम्रो सडकको राइट अफ वेबाट मात्रै हामी गभर्मेन्टको जग्गाबाट सडक विभागको राइट अफ वेबाट हामी ल्याइरहेका छौँ।
पाइपलाइन बिछ्याउने कार्यका लागि आवश्यक सबै किसिमका सर्भे, माटो परीक्षण, रेखाङ्कन र पिलर स्थापना समेत भइसकेको छ। हाल नेपाल भित्रिएको पाइपलाइन 10.75 इन्च गोलाई र 0.219 इन्च मोटाइको रहेको छ।
हाम्रो अहिले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टको काम सुचारू रूपमा सञ्चालन भएको यहाँहरूलाई पनि जानकारी भइरहेको छ। विगत यो 5-7 महिनादेखि चाहिँ निकै अगाडि बढिरहेको छ जम्मै कामहरू। यस बिचमा हामीले सम्पूर्ण किसिमका सर्वेहरू पुरा गरिएको छ। सोइल टेस्टका विभिन्न विभिन्न टेस्टिङहरू सिद्ध्याइसकिएको छ।
आयोजना निर्माण पश्चात पथलैया बिरगञ्ज औद्योगिक करिडोरमा सवारी चाप घट्नुका साथै बन्द हडतालले समेत कुनै प्रभाव पार्ने छैन। रक्सौल–अमलेखगञ्ज रूटमा लगभग 150को हाराहारीमा सञ्चालित ट्याङ्करका लागि आयल निगमले वार्षिक 27 करोड रुपैयाँ भन्दा बढी खर्च बेहोरिरहेको छ।